आज हामी तपाईहरूको बीचमा लोकसेवा आयोगको परीक्षामा कसरी लेख्ने भन्ने विषयमा लोकसेवा आयोगका पूर्व सचिव शारदा प्रसाद त्रितालले भनेका 5वटा सुझावहरू दिनेछौँ। फर्स्टमा रहेको छ तपाईको परीक्षार्थीले लोकसेवा परीक्षामा गर्ने गल्तीहरू के के हुन् त? परीक्षामा परीक्षार्थीले हतार गरेर लेख्छन्, जसले गर्दा उनीहरूले प्रश्न नै बुझ्न सकिएका हुँदैनन्। यसरी लेख्दा उनीहरूको उत्तर गलत भएको हुन सक्छ। कतिपयले प्रश्न त बुझेका हुन्छन्, तर ठ्याक्कै उत्तर नलेखेर भूमिका बढी लेख्ने गल्ती पनि गरिरहेका हुन्छन्। कसैलाई उत्तर थाहा भए पनि लेख्ने तरिका क्रमबद्ध र सान्दर्भिक नहुँदा पनि राम्रो हुन नसकेको पाइन्छ। धेरै कुरा लेखे पनि जे लेख्नुपर्ने हो त्यो चाहिँ नलेखेको पाइन्छ। यसको मूल कारण भनेको लेख्ने अभ्यास नहुनु हो। त्यसैगरी दोस्रोमा रहेको छ कसरी उत्तर लेख्दा बढी अङ्क आउँछ। सबैभन्दा पहिलो प्रश्न राम्रोसँग बुझ्नुपर्छ। भूमिकामा धेरै जानु हुँदैन। प्रश्नले के र कति उत्तर खोजेको छ त्यतिकै मात्र लेख्नुपर्छ। त्यस्तै भाषा पनि फरक पार्छ। भाषा सरल र स्पष्ट हुनुपर्छ। धेरै अङ्क ल्याउन अपनाउन सकिने विधि के के छन् कि सबैभन्दा महत्त्वपूर्ण पक्ष नै उनको प्रस्तुतिकरण हो। विषयवस्तुको ज्ञान पनि उत्तिकै आवश्यक छ। समय व्यवस्थापनले पनि धेरै योगदान दिन्छ। प्रश्नको उत्तर छोटो भए पनि प्रश्नले मागे जति उत्तर सरल तरिकाले लेख्नुपर्छ। त्यसै गरी रहेको छ 3मा हस्तलेखन वा अक्षरले अङ्कमा कस्तो असर पार्छ। स्वाभाविक रूपमा अङ्क प्राप्तिमा अक्षरले पनि केही हदसम्म फरक पार्छ। लेखेको कुरा बुझ्ने र शुद्ध हुनुपर्छ। उत्तर लामो भएन भने अक्षर राम्रो हुँदैमा अङ्क बढी आउने भन्ने चाहिँ हुँदैन। तर उक्त प्रश्नले मागेको जति छ र अक्षर पनि राम्रै तथा सफा शुद्ध छ भने जाँचकीले अङ्क दिन कन्जुस्याउँदैन। त्यसैगरी रहेको छ तपाईको जाँचकीले परीक्षार्थीबाट कस्तो उत्तरको अपेक्षा राख्दछन् त? जाँचकीले परीक्षार्थीबाट छोटो र स्पष्ट भाषामा लेखिएको उत्तरको अपेक्षा राख्छ। अनावश्यक शब्दहरू थुप्रिँदैमा अङ्क बढी आउँदैन। पढाइसँगै लेखाइ पनि भयो भने त्यसैले अङ्क बढी आउन सहयोग पुर्याउँछ, जसले सफलता प्राप्त गर्न सहयोग पुग्छ। केही विद्यार्थीको कमजोरी भनेको उनीहरू धेरै पढ्छन् तर लेख्दा जथाभावी लेखिरहेका हुन्छन्। पढ्ने र नोट गर्ने बानी राख्नुपर्छ। त्यसैसँगै प्रश्न उत्तर गर्ने बानी गर्नुपर्छ, जसले परीक्षार्थीलाई प्रभावकारी बनाउँछ। वर्णनात्मक प्रश्नहरूको उत्तर दिनु एउटा मात्र अध्ययन तपाईको सामग्री भर पर्नु हुँदैन। विभिन्न अध्ययन सामग्री तथा किताब हेरेर विविध धारणाको ज्ञान लिनुपर्छ। लेख प्रशस्तै पढ्नुपर्छ। त्यसैगरी लेखले धेरै कुरा उजागर गरेका हुन्छन्। किताबमा भन्दा लेखमा ध्यान दिने परीक्षार्थीहरूले लोकसेवाको परीक्षामा राम्रो गर्न सक्छ।